समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
लापरवाही तरिकाले हुँदैन। नगरपालिकाले आफैले हामी काम गराउँदैनौँ भन्ने अनि आएर जनता भिडाउने, त्यसले काम गरेर देखिन भन्न पाउँछ नगरपालिकाले? नगरपालिका यस्तो गैर जिम्मेवारी हुन सक्छ? के यो लडाउने काम गरेको हो? यो द्वन्द्व ल्याउन खोजेको हो?
यो त भाइ भाइ जुदाउने काम भयो नि।
जब पोखराका कुनै पनि शालिगहरू पोखराका बीच बाटोमा राखिँदैन भन्ने सम्झौता गरिसकेपछि जब शालिग राख्नै छैन भने किन बनाइयो र किन बनाउनु दियो र किन मौन बसियो? त्यसकारण साथीहरू भोलि 11 बजे जो जसले सुन्नुभएको छ यहाँ जो जो आउनुहुन्छ भोलि 11 बजे यहाँहरू नगरपालिका आइदिनु होला। म सबैलाई आह्वान गर्छु भोलि 11 बजे। भोलि सङ्घर्ष सुरु भयो। अब पोखरामा आगो बल्छ। हामीलाई हेपिएको हो यो हेपाइ हामीले सहन सक्दैनौँ। पृथ्वीनारायण शाहलाई कसैले हेप्छ भने त्यो नेपाली हुन सक्दैन। पृथ्वीनारायण शाह र नेपाली एकअर्काका पर्यायवाची चिन्ह हुन्। जसले पृथ्वीनारायण शाहलाई हेप्छ, जसले यो पृथ्वी चोकलाई हेप्छ, जसले हाम्रो जनबललाई जसले कमजोर सम्झिन्छ, त्यसलाई चाहिँ हामीले छोड्नेवाला छैनौँ साथी हो। भोलि सम्पूर्ण साथीहरू 11 बजे आउने म सबैलाई आह्वान गर्दछु, भोलि आउनुहोस् र भोलिबाट आन्दोलन सुरु। कसैले छोड्नेवाला छैनन् यहाँ। कृपया साथीहरू तपाईँहरू आउनुहोस्, हामी शहीद हुन तयार छौँ। यो एउटा शहीद के हामी हजारौँ शहीद हुन तयार छौँ। त्यसकारण भोलि सबै साथीहरू आइदिनु म अनुरोध गर्दछु। धन्यवाद। यहाँ त महानगरपालिकाको कार्यालय अगाडि भोलि 11 बजे।
अब अनि हामीलाई उचाली
होइन, अबको सम्झौता पृथ्वीनारायण शाहको शालिग स्थापना नभएसम्म कुनै सम्झौता हुँदैन। अबको किनभने यो न्यु खोज्ने कुरा भयो। हामी पोखरालाई स्मार्ट सिटी बनाउने नाममा हामी पोखराका सहयोगी बनाउँ भनेर हामीले यो आन्दोलनलाई तुवाएका हौँ, वास्तवमा आन्दोलनलाई स्थगन गरेका हौँ। तर पोखरा महानगरपालिकाले यहाँ कसैको शालिग अट्छ भने यहाँ राष्ट्रपिता पृथ्वीनारायण शाहको शालिगै हुनुपर्छ, त्योभन्दा अन्यथा अरू कुनै हुँदै हुँदैन। अब हामी हट्नेवाला छैनौँ, किन यो हाम्रो अति अति भयो, अति नसहनु भनिन्छ है। आई लाग्नेसँग जाइ लाग्नु जाने हामी पनि जानेका छौँ, हामी पनि गोर्खाली हौँ, यही रगत खाएका, यही रगतबाट जन्मेका मान्छे हौँ। त्यसमा हामी पछि हट्ने छैनौँ। साथीहरू भोलि 11 बजे सबै महानगरपालिका कार्यालय अगाडि आउनु होला।
इतिहास जोगाउने हामी सबैको कर्तव्य हो।
हो।
हामीले एउटा जातीयताको नहेरौँ, द्वन्द्व नगरौँ,
साइडमा बसौँ त, बाटो बसौँ है।
त्यो भन्नु नै हाम्रो
अलि
उहाँहरू जानुहुन्छ मैले।
है, अलि जानुहोस्, भोलि कुरा हुन्छ है।
हस्। हस्, के भने नि अब यो यहाँ।